नमस्ते, स्वागत छ तपाईहरुलाई नेपाली ब्रदर युट्युब च्यानलमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला भनेर। मलाई ट्राइपोड चाहिएको थियो र मैले चाहिँ हङकङमा धेरै खोजेँ, एकदमै महँगो भएको कारणले गर्दा मैले चाहिँ अनलाइनमा अलिबाबाबाट मगाउने मैले चाहिँ सोच गरेँ र मैले अलिबाबामा चाहिँ हेर्दै गर्दाखेरि मलाई चाहिँ एउटा यो ट्राइपोड मन पर्यो र मैले चाहिँ खास यो गोप्रोको लागि यो इन्भिजिबलवाला, तर मैले चाहिँ मोबाइललाई पनि हुने भएको कारणले गर्दाखेरि मैले मोबाइलको लागि पनि लिएँ। अनि हेर्दाखेरि अब अलिकति क्वालिटी चाहिँ जे होस् अनि यहाँ चाहिँ राम्रै देखियो, त्यस कारणले गर्दाखेरि यो कम्पनीको म चाहिँ लिन्छु होइन। अनि कति दिनमा डेलिभरी आउँछ र यसको फिडब्याकहरू के कस्तो छ म तपाईँहरूलाई चाहिँ भिडियोमा बताउने छु। र आज चाहिँ मैले अर्डर गरेँ। यो चाहिँ मेरो डेलिभरी एड्रेस देख्न सक्नुहुन्छ। मैले 7 तारिकको चाहिँ 110 हङकङ डलरको चाहिँ 1 वर्षको वारेन्टीमा चाहिँ म यो अर्डर हाल्छु होइन। यो अर्डर हाल्दाखेरि चाहिँ यो पेमेन्ट गर्दाखेरि सेक्युरिटी रिजनको भएको कारणले गर्दाखेरि अलिकति यो उसमा चाहिँ नदेखाउँदो रहेछ। स्क्रिनसटमा स्क्रिन रेकर्डिङ गरेको थिएँ, यो तपाईँले देख्न सक्नुहुन्छ। पेमेन्ट चाहिँ अब त्यो कार्डमा टिक भयो र पेमेन्ट भेरिफिकेसनको लागि चाहिँ त्यहाँ बफरिङ हुँदैछ। अब यो पेमेन्ट प्रोसेसिङ भन्यो अनि पेमेन्ट सक्सेस भयो र मैले यसबाट चाहिँ 70 डलर, 70वटा कोइन पनि मैले चाहिँ पाएँ होइन। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र मैले चाहिँ स्पेसल्ली यो सेलरलाई मैले के भनेर म्यासेज गर्छु भने चाहिँ मलाई मोबाइल होल्डर पनि राखिदिनु भनेर चाहिँ मैले म्यासेज गर्छु। र ओके, thank you. यो मैले चाइनाबाट मगाएको सामान जुन ट्राइपड थियो, यो चाहिँ हिजो मेरो एड्रेसमा चाहिँ हामी कोही पनि थिएनौँ, त्यही भएर मैले रिसिभ गर्न सकिनँ। अहिले चाहिँ हाम्रो यो पोस्ट अफिसबाट मैले चाहिँ कलेक्सन गरेको छु। यहाँको डेलिभरी सिस्टम के भन्दाखेरि यो मेरो ट्र्याकिङ नम्बर हो होइन। यो टाइम माथि डेट पनि देखाएको छ। मेरो चाहिँ 17 तारिक 4 होइन। यो दिन चाहिँ म डेलिभरी एटेम्प तिनीहरू डेलिभरी छोड्न आयो, तर म चाहिँ थिइनँ होइन। अनि त्यस कारणले गर्दाखेरि यो कार्ड चाहिँ तिनीहरूको एक दिन बाद आउने रहेछ कि। म चाहिँ यो नलिकन कलेक्सन लिन गएको, अलिकति कराएको थिएँ, तर म चाहिँ त्यत्तिकै कलेक्सन लिन चाहिँ गएको थिएँ। अब हेर्नु, तिनीहरूले डेलिभरी गर्न आयो, मेरो डेलिभरी एटेम्प्ट अनसक्सेसफुल भनेर देखायो। अनि त्यसको 2 दिन बाद चाहिँ यो कार्ड आयो होइन। यो कार्ड लगेर देखाएपछि हामीले चाहिँ आफ्नो सामान लिएर आउन सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ हङकङ पोस्ट भनेर। मैले चाहिँ अलिबाबाबाट चाहिँ सामानहरू मगाएँ, मैले पाएँ हगि। तपाईँहरूले पनि आफ्नो ठाउँबाट चाहिँ अर्डर गर्न सक्नुहुन्छ र त्यहाँको फेसिलिटीहरू कस्टम के कस्तो छ त्यो आफैले बुझ्नुपर्ने हुन्छ। सामान चाहिँ यही नै हो होइन। मैले चाहिँ अब डेलिभरी रिसिभ गरेँ, मैले लिएर आएँ। अब चाहिँ एक्लै भइसकेपछि स्ट्यान्ड नभएपछि धेरै गाह्रो होइन खोल्नलाई पनि। त्यस कारणले एउटा हातले फोन समात्ने, एउटा हातले यो गर्ने भएको भएर अलिकति गाह्रो भयो। र यो सामानको प्रोडक्ट चाहिँ यस्तै हो, डब्बामा आउँदैन, किन भन्दाखेरि डब्बामा आयो भने चाहिँ अलिकति डेलिभरी चार्ज धेरै लाग्छ र वेटको हिसाबले अनि लेन्थको हिसाबले पैसा हुने भएको कारणले गर्दाखेरि यस्तो सिम्पल प्याकेजिङमा आएको छ। मैले यो सामान चाहिँ पाएँ, देख्न सक्नुहुन्छ क्वालिटी पाउने सामानहरू यति नै हो। र अलिबाबाबाट मैले चाहिँ सेफली डेलिभरी पाएको छु। सामान पनि ठिकठाक लागेको छ, सेटिस्फाई नै लागेको छ। Made in Nepal, make in Nepal, जय नेपाल। तपाईँको दिन शुभ रहोस् र तपाईँलाई यो अलिबाबाबाट कुनै पनि जिज्ञासा छ भने तल कमेन्ट गर्न नबिर्सिनुहोला है त। तपाईँको दिन शुभ रहोस्।